तर बजार एरियामा त्यो अलि लागु औषधको अलिक व्यापक वृद्धि भइरहेछ, त्यो पनि हामीले पनि बुझेका छौँ। मेरो बुझाइ छ त्यो कुरा र गर्नुहुनेछ भन्ने कुरा पनि आशा गरेको छु मैले यहाँहरूबाट। र जति दिन हाम्रो यो बसाइ छ शान्त र एकदम पुरा रमणीय वातावरणमा आज 3 दिनसम्मको कार्यक्रम जो सुसम्पन्न भएको छ।
अबको दिशा भनेको भौतिक संरचनाले मात्रै हाम्रो विकास नहुने भएको भएर सामाजिक मानसिक रूपमा तयार हुनका लागि ती संरचनाहरूको विकास गर्नका लागि मानसिक रूपमा तयार हुनुपर्ने भएर यो नयाँ प्रकारको हाम्रो सोच विकास गर्नतिर मात्रै सामाजिक विकासतिर पनि अग्रसर भएको यस्ता नीति तथा कार्यक्रमहरूले त्यसो देखाउँछ। जे जे जति सिक्नुभयो यो चाहिँ कार्यान्वयन होस् भन्ने कुरा कामना गर्न चाहन्छु।
अब हामीले जुन विषयमा हाम्रो आज भनौँ न यहाँ प्रेजेन्टेसन भयो, त्यो विषयमा अत्यन्तै हामीलाई नगरी नहुने, हाम्रो समाजलाई समतामूलक, न्यायमूलक, पारदर्शिता, सुशासनयुक्त बनाउनका लागि नै यो के चाहिन्छ भने हामीलाई यो प्रेजेन्टेसन आवश्यक थियो। आवश्यकता अनुसार हामीले यहाँ सञ्चालन गऱ्यौँ र यो सञ्चालनका लागि सामाजिक विकास मन्त्रालय शिक्षा विकास निर्देशनालयलाई चौरजारी नगरपालिकालाई छनौट गरिदिएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भने कम्तीमा हामीले गर्न पर्ने धेरै छ, तर जीवन व्यवहारमा गरिरहेका छौँ, तर त्यसलाई केमा छैन भने हाम्रो एउटै कुरा त्यसलाई हामीले व्यवहारमा देखाउन सकेका छैनौँ। जीवनमा भइरहेको छ। अहिले मात्रै हेर्नुहुन्छ भने बिहानको मात्रै प्रशिक्षण हेर्नुहुन्छ भने हैन, लैङ्गिक सम्बन्धीको कुरामा हेर्नुहुन्छ भने अब छ एउटा जन्मजातै हामीलाई कसैले बदल्न सक्ने छैन, तर एउटा समाजले लाद दिएको छ। त्यो समाज के छ भने चाहिँ राज्यद्वारा सञ्चालित छ हैन। हिजो के थियो भनेपछि ऐन कानुन थिएन, एउटा शासकले जे भने पनि हुन्थ्यो, तर आज त्यो अन्यायका विरुद्ध, शासकका विरुद्ध समेत के गर्न सकिन्छ? न्यायका लागि न्यायालयहरूमा हामी सम्बन्धित ठाउँ गयौँ भने न्याय पाउँछौँ अन्याय भएमा। तर हिजो अन्याय गर्दा पनि न्याय पाइँदैन थियो। भनेपछि हामी कम्तीमा हिजोभन्दा आज भिन्न ठाउँमा आएका छौँ। भिन्न ठाउँमा आउँदाखेरि हाम्रा अहिलेका परिस्थिति के छन् त भन्दा हामी सबैभन्दा ठुलो सम्पत्ति भनेको छोराछोरी हुन्। छोराछोरीमा लगानी गर्न पर्छ र लगानी सही ढङ्गसँग उपयोग भएको छ छैन त्यसको अनुगमन गर्न जरुरी छ। त्यो पहिलो परिवारले गर्नुपर्छ, दोस्रो समाजले हैन, त्यसपछि त्यो समाजसँगै जोडिएका हाम्रा शैक्षिक संस्थाहरू, विद्यालयका प्रधानाध्यापकहरू, विद्यालयका शिक्षकहरू लगायत यी सबैले अनुगमन नगर्ने हो भने हाम्रो लगानी काहीँ न काहीँ खेर जाने सम्भावना बढेर आएको छ हैन। त्यसमा अब हामीले हिजै पनि हेऱ्यौँ, धेरै भिडियोहरू हेरेका थियौँ, मान्छे बिग्रिन त सङ्गतले बिग्रिन्छ त हैन, एउटा गरिबीले बिग्रिन्छ, अर्को सङ्गतले बिग्रिन्छ। आफूबाट सिक्न पर्नेछ, आफूले बदल्ने कुरा हैन। योजना, कार्यान्वयन र रूपान्तरण के त्यसको समीक्षा के। आज हामीले यहाँ निर्देशनालय योजना बनायो, आजसम्म तपाईँ हामीले के गर्यौँ? कार्यान्वयन गर्यौँ। अब यो समीक्षा हुनुपर्छ। तपाईँहरू कति घर कति उपस्थित तपाईँले सबैले यहाँ सही पनि गर्नु भएको छ हैन। तपाईँको घर परिवारमा महिला हिंसा कति हुन्थ्यो हुन्छ, छुवाछुत विभेद कति हुन्थ्यो हुन्छ हैन। त्यस पछाडि तपाईँका छोराछोरी कति कुलतमा छन् छैनन्, तपाईँ स्कुलमा नियमित पठाउनुहुन्छ हुन्न, योबाट सुरुवात गर्ने हो नि त। अनि तपाईँहरूको यति परिवारले गरेपछि त फलानाले त आजभोलि यति राम्रो काम गर्न लाग्यो, मेरा श्रीमानले किन गर्दैनन् भने तपाईँहरू सिकाउनुहोस्। कम्तीमा यस्ता तालिमहरू सशक्तिकरण, हामी तालिम भनेको बेला अरू विषय सोच्ने होइन, कम्तीमा म सशक्तिकरण हुनपर्छ। भौतिक पूर्वाधार जस्तै मानवीय पूर्वाधार तयार गर्ने भने सशक्तिकरण हो क्या। हाम्रो दिमाग तयार जस्तो भन्नुभयो भने यहाँ त लुकेकै प्रतिभा रहेछ नि त, यहाँ कैयौँ मान्छे आर्टिस्टले लेख्ने भन्दा राम्रै प्रतिवेदन भएन त हैन। तर त्यो हामीलाई ज्ञान अब यहाँ ती मञ्चमा आइकन नबोले आउनेले के के हुने हो भन्ने लाग्छ हैन। सुरु सुरुमा हामीलाई पनि हुन्थ्यो, बस्याला गफ खुबै आउने उठ्याला सबै हेर्ने जाने। त्यो किन हुन्छ भने त्यो हाम्रो इम्पावर अर्थात् भनौँ न हाम्रो सशक्तिकरण नहुँदाखेरि के हुन्छ भने त्यसको परिणाम हामीलाई अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो हुन नदिनका लागि के हो भने कम्तीमा म मान्छे हुँ, मेरा कुरा राख्दैछु, म बस्दा राख्दा पनि त्यही हो, उठेर राख्दा पनि त्यही हो। मान्छेले मलाई के हुन्न, मैले बिगारेँ भने मेरा अभिभावक हुनुहुन्न पर्छ। तपाईँहरूले जस्तो यहाँ अगाडि मञ्चमा बसेका भन्दा मेरा अभिभावक हुन्, मैले नजाने मलाई सच्याउँछन् भन्ने सोच के हो।
तपाईँहरूले मैले बिगारेन के किन बिग्रिजान्छ, सारा चौपटै हुन्छ भन्ने बुझ्ने होइन। मैले नजानेको कुरा मलाई बरु कहाँनिर सच्याउनु पर्ने हो त्यो भन्ने बाटो गयौँ भने मात्र हामी के गर्न सक्छौँ भने समाजलाई अगाडि बढाउन सक्छौँ। त्यसै कारण हाम्रो लगानी बालबालिकामा छ, त्यो लगानी सही ढङ्गसँग प्रयोग छ छैन त्यो हेरौँ। हाम्रो समाजमा मान्छे कम्तीमा एउटा बाध्यतावश र गरिबीका कारण कुलतमा गइरहेका हुन्छन्, यसलाई बचाउँ र यो गर्न सक्यौँ भनेपछि मात्रै हामी के गर्न सक्छौँ भने समाजलाई जो दिगो विकास लक्ष्य भनेका छौँ, अगाडि पनि सुन्नुभयो 17वटा लक्ष्य छन्, तिनी सहायकहरू लक्ष्यहरू छन्, त्यसलाई अगाडि जान सक्न पर्छ। र अहिले पछिल्लो अवस्थामा महिला, दलित भनौँ न अलिकति अल्पसङ्ख्यक समुदायहरू काहीँ न काहीँ पछाडि परेकै कारणले आज राजनीतिमा समस्या छ, सहभागितामा समस्या छ। आज मैले अगाडि भने नि विभेदका कुरा त विभिन्न, हिजो के थियो भने प्रत्यक्ष विभेद थियो त आज अप्रत्यक्ष रूपले छ। आज सहभागिता गराउन ल 51% महिलाहरू छन्, त्यसमा 13% दलित भएपछि कति हुन्छ भन्नुहोस् त? 51 र 13 64% भयो होइन। 64% मान्छेले जित्लान् कि तपाईँको बाँकी रह्यो पर्सेन्ट कति रहन्छ? 30, 36 होइन, 36%ले भन्दा त 64ले जित्नु पर्नेमा यिनीलाई के भन्छन्? तिमी दलित लरी क्या गर्ने थियौ, तिमी महिलाले क्या उपति छराउने थियौ र भनिदिइहाल सकिँदैन क्या भन्छौ। सबै 14वटा वडा प्रमुख किन नबन्ने? यहाँको मेयर उपमेयर महिला किन नबन्ने? त्योभित्र उत्पीडित समुदाय, अल्पसङ्ख्यक सीमान्तकृत मान्छे किन नबन्ने? यसलाई बनाउनु पर्छ भन्ने किन आँट नगर्ने? जहाँ गए पनि महिलै के अरे पुरुषै हुनुपर्ने, अज्ञात अध्यक्ष पुरुष नभएपछि त्यो समिति नचल्ने, महिला कोही कोषाध्यक्ष पनि सही गरिदिन लागि हुने कोषाध्यक्ष जो बनिया छौँ, यसका कम्तीमा राज्यका संयन्त्रहरू पनि काहीँ न काहीँ के छन् भने समस्यामा छन्। त्यो समस्यालाई हल गर्नका लागि तपाईँ हामी सबै ठाउँमा सचेत भइदिएपछि ल हामी गएका कार्यक्रम के के गऱ्यौँ त, तपाईँहरूले गरेका कतिवटा यहाँ पर्नुभयो त्योको विषयमा सामान्य सामान्य आफ्ना गाउँ समाजमा भन्नुहोस् त हुन्छ त। तपाईँहरू त स्कुल व्यवस्थापन समितिको कति सदस्य हुनुहुन्छ, कतिपय अध्यक्ष हुनुहुन्छ, कतिपय कार्यपालिका सदस्य हुनुहुन्छ, कतिपय जनप्रतिनिधि हुनुहुन्छ, सभा सदस्य हुनुहुन्छ। तपाईँहरूले आफू गएको ठाउँ यति कुरा त भन्न सक्न पर्यो त। अनि पो तपाईँहरूको महिलाको सशक्तिकरण हो त। ओहो के अरे चौरदारी नगरपालिकाबाट 14वटा वडा प्रमुख महिलाहरू, मेयर उपमेयर महिला नै हुने भए यो अभियान किन नचलाउने? त्योभित्र पनि कम्तीमा युवाहरू, युवा महिलाहरू किन नचलाउने? चलाउन पर्छ। हामी त युवाहरूको जागरण जो छ त्यो जागरणमा अहिले पछिल्लो अवस्थामा जो जेनजी आन्दोलन किन भयो भन्दाखेरि काहीँ न काहीँ देशमा भ्रष्टाचार भयो, अपारदर्शिता भयो, वाक स्वतन्त्रतामा प्रतिबन्ध भयो, यसलाई कम्तीमा लागू हुनुपर्छ भन्ने प्रकारको जो अभियान चलेको छ त्यो अभियान तपाईँहरूले टिप्नुपर्छ। महिलाले टिप्नुपर्छ, दलितले टिप्नुपर्छ, अल्पसङ्ख्यक लोपोन्मुख समुदाय र पछाडि पारेका किसान गरिबहरूले उठाउनुपर्छ। गरिब हेर्नुहुन्छ भने हाम्रा यहाँ कति पर्सेन्ट छौँ? बढी त गरिबै छौँ त। हामीलाई आफ्नो घरबाट उब्जिएर खाने मान्छे कति छौँ त भन्दाखेरि यहीँ हेर्नुहुन्छ भने बढी त कालाबार गइन अथवा अर्काको काम गरेर अथवा श्रम गरेर खाने टिम बढी छौँ त। हो भने त वर्गीय हिसाबले जो मैले भने नि जातमा आधारित वर्ग जन्मिएको छ, जसले काम गर्छ त्यही गरिब हुनुपर्ने छ, जसले बढी सिप गर्छ त्यही मान्छे गरिब छ। किनभने जातमा आधारित हिजो बनाइएको संरचनाको त्यसको असर अहिले पनि छ। सबैभन्दा बढी राम्रो पेसा गर्ने को? दमाई, सुनार, कामी, बारी। तर तिनी सबैभन्दा क्या छन् आज? गरिब छन्। खोला किनारमा तिनी बस्नु परेको छ, गाउँ गाउँ माग्न तिनी जानु परेको छ। कारण के भने चाहिँ उनीहरूलाई आफ्नो नाममा स्वामित्व, जल जमिन र जङ्गलको के भएन, स्वामित्व भएन। नभइसकेपछि के भयो, तिनी पछाडि परे। अब त्यसलाई अगाडि ल्याउनका लागि राज्यले यस्ता सशक्तिकरण कार्यक्रम गर्छ। एक दिन आयो यस्ता कुरा त हामीले कति सुनेका छौँ, कति सुनेका छौँ भन्ने के होइन। तर तपाईँलाई यो फेरि अहिले जो बस्नु भएको छ यो सहभागिता तपाईँहरूको निरन्तर फेरि दिनै दिन राम्रो छ होइन। यो प्रकारले कम्तीमा हामीले पैसासँग होइन हाम्रो क्षमतालाई विकास गर्न सकेनौँ भनेपछि हामी समाजलाई बदल्न सक्दैनौँ। पहिला आफू नबदलिया समाज बदलिन्न। हामी त के छ भने अहिलेको सबै राज्यदेखि राजनीतिसम्मको समस्या के छ भने अरूलाई आदेश गर्ने र बदल भन्ने, आफू नबदलिने होइन, सबै अरूलाई बदल्ने, यो बदल्नुपर्छ यो गर्नुपर्छ भने आफू केही नगर्ने। यो अभियान जो छ पहिला आफू बने, सबै कुरामा आफू बदलिने अनि दुनियाँलाई बदल्ने, अनि दुनियाँलाई बदल्न सकिन्छ भन्ने कुरा के छ भने अभियान देखेकै छौँ। हिजो भनौँ न यो देशमा त एकात्मक राज्य राजतन्त्र थियो, एउटा राजाको छोरो बौला भए पनि राजा मान्ने थियो, तर आज सामान्य मान्छे पनि के भने राज्यको सञ्चालक बन्न सक्दो रहेछ। त्यो भनेको जनताको शक्तिमा, त्यो आफै एक्लै सक्दैन, जनताको शक्तिमा। जनता भनेको हुन् त भन्दा तिनी महिला, दलित, अल्पसङ्ख्यक, सीमान्तकृत र गरिब किसान हुन् र पछाडि पारिएका क्षेत्र, वर्ग, जातका मान्छे हुन्। ती मान्छेले बुझ्न सकेनौँ भने आजै मान्छेले रजाइ गर्नेवाला छन्। त्यो रजाइ गर्न नदिनका लागि तपाईँहरू सचेत हुनुपर्छ भन्ने कुरा राख्दै यो आजको कार्यक्रममा सहभागी सबैलाई विशेष विशेष धन्यवाद दिँदै हाम्रो सामाजिक विकास मन्त्रालयको शिक्षा विकास निर्देशनालयलाई पनि विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।